नेपालमा यस्तो पनि हुन्छ है। आज आएर ट्याक्क भाइहरूको यहाँ इसेवा पनि देख्न सकिन्छ यहाँ आज शिवरात्रि बेलामा। ल के भनिदेऊ न भाइहरू यो इसेवाको बारेमा।
यो हाम्रो इसेवा यहाँ डोनेट गर्नु है।
इसेवा पेमेन्ट पनि हुन्छ है जे होस्।
भइहाल्छ नि।
अझ ट्याक्क आजको प्लान चाहिँ के हुन्छ भने चाहिँ मलाई नि थाहा छैन होइन। जे होस् साथीसँग काम हो, बाइकमा जान लागेको छु। अब के हुन्छ हेरौँ, कहाँ पुग्ने हो। नढुकाल्ने हो, भिडियोमा हाल्नुपर्छ तेरो यो साथीले।
हजुर पैसा दिनु।
जे होस् भाइरल हुनुको पनि बेफाइदा छ क्या, यसरी सबैले चिनेपछि होइन। केटोलाई मस्त पैसा मागिरहेको छ नानीहरूले। त्यो लुगाको पोको के गर्न ला रे?
के रे?
लुगाको पोको, लुगा देखा न।
के गर्ने यार? ए अलिकति डायलग इमोसनल भएर डायलग दिउँ भने त अलिकति वर्डहरू नै नआउने रहेछ। गाह्रो छ हेर, हाम्रो पो आमा बाउ छ, आमा बाउ छ, अनि हामीलाई पो लाउन खानालाई पाउँछ, यतिकै नि पाउँछ, काम साम नगरे नि अलिकति सजिलैसँग पाउँछ। अनि बाटोमा हिँड्ने जसको घरै छैन उनीहरू को छ र हौ, को छ र? त्यही भएर अब आफूसँग जति जे छ त्यही दिन लाग्यो।
चाहिँ यहाँ कुन भन्ने ठाउँ चाहिँ थाहा छैन होइन। ट्याक्क लुगा डोनेसन गर्न चाहिँ यही ठाउँमा आएको छु। ट्याक्क तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ उतापट्टि के अरे
खानेकुरा त छैन त मसँग।
यतिको चाहिँ हुनुपर्छ है सरिन लामा। धेरै हेटरहरू पनि छ होला, तर ऊ प्रायः सबै मान्छेहरूले हेल्प गरेर हुन्छ क्या होइन। हाई गरिदेऊ त एकचोटि।
यता सब यता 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 त्यसरी बस्नु।
जस लुगा दिँदाखेरि चाहिँ एकअर्कामा उ त्यो के अरे तानातान भइरहेको थियो कि, मलाई चाहियो मलाई चाहियो भन्दै थियो। यो सानो बाबुलाई चाहिँ एउटा मात्रै पाएको थियो।
सरी भन, उता हेरेर सरी भने अब सबैजनाले सरी भने यहाँ
ल ल ठिक छ ठिक छ, यस्तो राम्रो गर, हामी आउँदै गर्छु नि है। त्यहाँ हुनुहुन्छ खाना पकाउने ठाउँ उनीहरूको। गाह्रो छ हौ गाइस, कहाँ सोचे जस्तो सबैको सजिलो छ त। अनि हामी भन्छौँ नि हामीलाई यो पुगेन त्यो पुगेन, मिडल क्लास यस्तो उस्तो लामो, हेर्न कस्तो लाइफ बाँचिरहेछ मान्छेहरू।
चाउलो पाएको छ त
यस्तो बाहिर बसेर खाना पकाउनु परिरहेछ। एटलिस्ट हामीलाई त बरु होइन खाना पाइरहेछ, राम्रो राम्रो लुगा ठिकै भयो भने लाउन पाइरहेछ होइन।
तिमीहरू यहाँ मात्रै खतरा नराम्रो हो तिमी। तिमीलाई त म
घर ढाक्ने त्यो छत छ नि हाम्रो, यिनीहरूको त ल यस्तो टेन्टतिर बस्नु परिरहेछ। अब केही छैन, सकेसम्म जसले हेल्प गर्नु मन छ यतातिर आएर होइन, त्यो आफूलाई नचाहिने लुगाहरू केही भाँडाकुँडीहरू अनि अलिअलि थोरै पैसाहरू दिँदा नि राम्रो हुन्छ।
किन दुइटै लिएको?
ल नानी के भनिदेऊ त, लजाएको हो तिमी?
भाडामा नेक्स्ट टाइम आउँदैछ भने चामलहरू लिएर आउँछु ल।
अलि चामल दिए पनि किनकि त्यससम्म
बरु 1-2 केजी जति चामल बरु ल्याउनु पर्ने रहेछ कि है अहिले नै लुगामा।
भाइ
नभए पनि अहिले लिएर आइदिनु।
ल दाइ नेक्स्ट टाइम आउँदा लिएर आउँछु नि है।
ल नेक्स्ट टाइम आउँछु।
ल यहीँ आउनु पहिला ल।
ए ल ल। अनि म चाहिँ झ्याउ लागेर बसिरहेको छु, जहाँ गएँ नि झ्याउ लाग्छ मलाई चाहिँ।